बारी रातेखाल दुई जोडा पपली दुई बस्ती दासी चोक चिउरा मिल बुधबारे पर्ने।
आमामा। हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म सदा चाहिँ फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर। सो म चाहिँ आज जाँदैछु पाहुना खान। कहाँ भन्नुहुन्छ भने मेरो बेस्ट फ्रेन्डलाई भेट्नको लागि। आजभन्दा एक वर्ष पहिला हामी भेटेको थियौँ। So I am very excited to meet her. अनि त्यस पछाडि सो म अब जान्छु के के सपिङ यसो कसैले त लानु पऱ्यो नि, आन्टीले बोलाउनु भएको छ खाना खानको लागि। सो म एकछिन टाइम निकालेर जाँदैछु। अहिले चाहिँ म बिर्तामोडमा छु। अब उसको घर धुलाबारी हो। धुलाबारी पुग्न लगभग अहिले त बाटो बन्दैछ, एक घन्टा जति नै लाग्छ होला, 40-45 मिनट लाग्छ। सो म जाँदैछु है त, स्टे ट्युन। म चाहिँ जाँदैछु 87। म चाहिँ 87 आइसकेको छु। के लाने होला त? हाई। के लगौँ हौ? सो यतिखेर चाहिँ यस्तो भइसकेको छ, बिर्तामोड कृषि थोक जाने बाटो हो, म त्यहाँनिर छु म चाहिँ। अनि यस्तो राति भइसक्यो हेर्नु साथीहरू, अब धुलाबारी पुग्दाखेरि 7 बज्छ होला सायद। बिर्तामोडको मुक्ति चोकको दृश्य देख्न सक्नुहुन्छ हजुरहरूले। अब चाहिँ म यहाँ म्याजिकमा जान लागेको छु। लाइनमा छन् धुलाबारी जाने, काकरभिट्टा जाने म्याजिक। सो अगाडि खाली रहेछ, म अगाडि गएर बस्छु। ए गाडीको हालत यस्तो छ, कहिले भरिन्छ होला बाबा। भन्छ त के अरे, कहाँ अरे अहिलेको कहाँ कहाँ?
बुटाबारी चाराली भाङबारी रातेखाल दुई जोडा पपली दुई बस्ती दास चौक चिउरा मिल बुधबारे।
कहिलेदेखि कण्ठ भएको यस्तो? हजुरको चाहिँ कहाँ जान्छ अरे? बुट्टाबारीदेखि उतै सबै? ए के अरे बुधबारे?
बुटाबारी चाराली भाङबारी रातेखाल दुई जोडा पपली दुई बस्ती दासी चोक चिउरा मिल बुधबारे पर्ने।
आमामा यत्तिको चाहिँ हुनु पर्यो है।
यो दुध भन्दै लिएर जान्थ्यो पानी ट्याङ्की। ऊ पनि फेरि 10 वर्षको उमेरमा भैया साइकल चलाइहाल्थे, खुट्टा पुग्थे, खुट्टा त पुगिहाल्थ्यो।
कति भयो अङ्कल हजुरले चलाउनु थाल्छेको?
मैले पुनु 12 वर्षमा ड्राइभर भएको।
आमामामा, 12 वर्षदेखि कुदाउनु थाल्छेको? अनि लाइसेन्स कसले दिन्थ्यो र?
12 वर्ष लाइसेन्स बिना ट्र्याक्टर
ए भनेपछि खतरा एक्सपिरियन्स रहेछ है हजुरसँग।
खतरै हो नि हौ।
बुट्टा
दुःख पाएपछि के गर्नु पर्छ, सबै गर्नु पर्दो रहेछ।
हजुरहरूलाई त यो त फाइदा हो नि।
68 सालमा लाइसेन्स बनाएको, अहिले 32 पुगिएको भन जोड न। अब 12 वर्षमा ड्राइभर भएको भने त कति वर्ष भयो?
त्यही त नि, ठिक छ ठिक छ।
अहिले 31 पुरा पुगेर 32मा हिँड्दैछु।
मेहनतको फल मिठो हुन्छ नि त, होइन?
ठिक छ।
बल्ल बल्ल म्याजिक भरियो। अब चाहिँ हामी बिर्तामोडबाट लागिसकेका छौँ। यतिखेर चाहिँ म चाराली आइपुग्न आँटिसकेको छु। चाराली आउनुभन्दा अलिकति अगाडि पाउपथी माला माता हुनुहुन्छ, उहाँको दर्शन सबैजनालाई गराएँ मैले। हजुरहरू सबैजनाको मनोकामना पुरा होस् भन्दै म चारालीबाट अलिकति पर गइसकेको छु। अनि यहाँ चाराली कटिसकेपछि चाहिँ यति धेरै जाम लागिसकेको छ, म जाममा परिसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ अगाडि गाडी त्यत्तिकै छ। ओहो बाफ्रे, भिड त्यत्तिकै। अब डोजरहरू बाटोहरू बनिरहेको छ, डोजरहरूले काम गरिरहेको छ, त्यही भएर पनि होला बाटो चाहिँ यति छिटो छिटो बन्दैछ। सबै डोजरहरू रात दिन नभनिकन काम गरिरहेका छन्। हेर्नुहोस् त, ती तिनवटा डोजरले पो काम गरिरहेको रहेछ त। ओहो my God, ल यत्तिको छिटो छिटो काम भयो भने चाहिँ सायद हाम्रो पनि छिटो छिटो बाटो राम्रोसँगले बनिन्छ होला। बाटो त यहाँ मात्रै होइन होला, यो त इटरीदेखिको काकरभिट्टासम्म सायद बनिरहेको होला, मलाई त्यस्तै लाग्दैछ। सो बाटो चाहिँ एकदम मजाले काम पनि भइरहेको छ। बाटो चाहिँ एकदम राम्रो हुने भयो, छिटो छिटो हामीलाई सजिलो हुने भयो। मैले अगाडि पनि हजुरहरूलाई भनेको थिएँ नि, लगभग बिर्तामोडदेखि धुलाबारी आउन त 45 मिनट्स जति लाग्छ भनेर हो, लगभग 45देखि 1 आवर्स। सो गाइज, म चाहिँ आइपुगिसकेको छु। म चाहिँ तल छु, मलाई यहाँ भाइ लिन आइसकेको छ। हाई भाइ। सो भाइले मलाई लिन आइसकेको छ। अब हामी जाँदैछौँ माथि। सो तिमी अबको क्यामेराम्यान है त।
हाई, के छ खबर? के छ खबर डार्लिङ? एक वर्षपछि भेट्यो। ल गाइस, यो चाहिँ मेरो बेस्ट फ्रेन्ड। हामी कति वर्ष पछाडि भेट भएको? एक वर्ष पछाडि भेट भएको। म आइसकेको छु, यति राति भयो हेर्न रम्छन्। आन्टी के पाक्दैछ? हाई, मिठो मिठो कुरा पाक्दैछ।
पाक्दैछ।
यो के हो? खसीको मासु।
मासु
यो रक्ती।
रक्सी,
ल
यता सब्जी अचार
आहा, कस्तो राम्रो बनाइसकेको छ, चट्ट चट्ट। ल
चट्ट हुँदैछ। दाग
खै साग? ए अँ साग नेपाली हो, राईको साग त चाहियो नि। यता माम होला,
यता अर्को भुटन
अर्को भुटन। आमामा परिकार त कस्तो मजाले देखियो र मात्रै। यता भुटन। ओहो, आज त दसैँ पो भयो त।
हाम्रो घरमा परिवार भेला भएको।
ल हजुरलाई पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
खानुहोस् न हजुर, कि दुइटै खानु हुँदैन? आन्टी बिहे गरिकन दुइटै खाना मान्दिनँ त, दुइटै खाना खानु मान्दिनँ त,
तेरो मान्दिनँ।
उल्टैबाट खुवाएको छ उल्टो। हामी बाहिर बसेर खाऊँ भनेको त, अङ्कलहरूले दिन्छ।
हुन्छ है माया भन्न। ल अङ्कलहरूलाई पहिला तिनजनालाई, बाबालाई, ड्याडीलाई, दादालाई दिउँ।
ए तँ त सधैँ भयो त्यस्तो।
त्यही त भन्दैछु र पनि
हाइट पनि उतै, मोटाइ पनि उतै भएछ माम त।
ज्यान उक्रेको।
हाय, इतना सुकून।
आन्टी लोटामा पानी के गर्न अरे?
हेलो, खाना खान बोलाउन लागेको।
यो निम्तो सम्धि सम्धिनलाई। ओ my God. ल है ल है,
जा त बाहिर।
जान्नु यो परम्परा। के गर्दै हिँड्छ यहाँ ईश्वर सर?
ईश्वर सर रे त।
ईश्वर सर त अनि
दादा भन कस्तो सर भन्नु।
होइन, सरै भन्छु। सबभन्दा सुरुमा दादाभन्दा अगाडि सरमा चिनेको हो नि त, त्यही भएर। हेलो आन्टी, के छ खबर हजुरको? हजुरलाई पनि मेरो युट्युब च्यानलमा स्वागत छ। म्यामलाई पनि स्वागत छ। आहा, कति राम्रो देखेको यहाँ त, कस्तो उज्यालो देखेको नि यसले।
नानी खाऊ।
खाएँ ल भन्दैछ नि एकचोटि,
खाइल
पुरा भाइरल छ त। ल हाम्रो मिष्टान्न भोजन आइसकेको छ। यहाँ छ सलाद, मासु, दाल।
आमा खोर्सानी त अनि अचारै पिरो छ अरे त।
आमामामा के हो यस्तो खोर्सानी?
खोर्सानी खाने मान्छे हो नि त।
तिनटा तिनटा। ल सबै चिज आइसकेको छ।
यहीँ लगाइदिएँ।
अर्को नि सबै एकै ठाउँमा हाल्दैछ न।
छोरी हेर्न
यो त ज्वाइँ खाना भइहाल्यो नि। आमामामामामा यो टेबल ल हेर्नुहोस् त, यत्रो टेबल सबै सकिसक्यो, ठाउँै छैन ज्वाइँ खाना।
छोरी खाना भन्छ त्यसलाई।
नमिठो भयो भने मिठो मानेर खाऊ नानी हो, यस्तै छ।
होइन कस्तो मिठो
पानी खै
चाहिँदैन,
खै म दिन्छु।
म पानी चाहिँदैन, होला चाहिन्छ
जाऊ बाबा, चाहिन्छ मलाई त स्टिलको गिलासमा ल्याउनु भइहाल्छ। यतापट्टिको धारा हो ल।
फाल्न लोभ लाग्नेलाई मात्रै हो त्यस्तो, नभए त के को
कहिले काहीँ त भेला हुन्छ नै दुइटी।
वर्षमा एकचोटि।
वर्षमा एकचोटि भए पनि भेला त हुन्छ नै दुइटी।
अस्ति दसैँमा पनि भेट भएन होइन, ठ्याक्कै कस्तो अब कहाँ भयो दसैँमा भएन।
भएको घर अगाडि भएको होइन, त्यसलाई भएको भन्छ।
छस्स त्यो छस्स
त्यही त देखा देख मात्र हो त्यो।
मात्रै हो, देखादेखि मात्रै हो। के छ खबर, ठिक छ पनि भन्न पाइएन। ल भन्यो
मैले त भने।
भनिस्।
पागल औरत, तुझे अक्कल है? तू क्या बोल रही है? चुप चुप हो जा, सातवीं फेल, चुप, एक शब्द नहीं।
खाएँ ल।
ए खिचिँदैछ।
आन्टी बाई बाई, फेरि फेरि आउँला।
बाई।
हजुर
आउँदै गर्नु, बाटो नबिराउनु।
ओके। ल अब हामी जाँदैछौँ, गुड बाई। अब एक वर्षको भेट छिटै छिटै भेट होस् हामी दुईजनाको। अनि त्यस पछाडि अब हजुरहरूले चिनि नै हाल्नुभयो ऊ चाहिँ मेरो को हो भन्दाखेरि ऊ चाहिँ मेरो एकदम बेस्ट फ्रेन्ड हो। हामी कति क्लासदेखिको भन्दैन,
हामी क्लास 9 देखिको best friend, still best friend.
हामी class 9 still best friend.
Calculate गरेर भन्नु होला हामी कति वर्षदेखिको बेस्ट फ्रेन्ड भनेर।
कमेन्ट गर्नु होला। मोर टु गो, हाम्रो केटाकेटीहरू यत्रो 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 भएर बे गरुन्जेलसम्म पनि हामी के हुन्छौँ, बेस्ट फ्रेन्ड फर एभर आइज टक्क बेस्ट फ्रेन्ड फर एभर।
यस्तै हुन्छ नर्मल।
अनि अब ल अब म पनि जान आँटेको छु मेरो घर। अनि त्यसपछि मेरो घर चाहिँ यसकोबाट 5 मिनट मात्रै हो, त्यो पनि पर्दैन। अनि यसले मलाई छोडिदिन्छ, छोडिदिन्छस् नि, मलाई छोडिदिन्छ यसले।
छोडिदिन्छु। यसलाई आउँदैन स्कुटर कुदाउनु। जान्ने भयो केटाकेटी।
स्कुटर कुदाउन आउँछु guys, but I don't have scooter. त्यही हो, अब मलाई कहिले गिफ्ट गरिदिन्छ अरे स्कुटर यसले, मैले कुदाइन भने।
अब छिटै गरिदिन्छु म।
अनि अब यतिन्जेल हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe.
subscribe.
So हजुरहरूले इन्जोय गरि नै हाल्नुभयो भन्ने आशाका साथ आज म यो भिडियो एन्ड गर्दैछु। So bye.
और शेयर ठोक दीजिए महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए। 5000 लौटे दिख जाना चाहिए। ये 4000 के लिए मैं यहाँ पे नहीं खड़ा हूँ।